सम्पूर्णमा धेरै धेरै नमस्कार जोरले र फेरि पनि म नयाँ भिडियो र नयाँ भ्लग लिएर तपाईहरु सामुन्ने उपस्थित भइरहेको छु। मेरो आजको भ्लग भने चाहिँ छोटो यो सिद्ध गुफाको बारेमा हुनेछ। सिद्ध गुफाको भ्यू देखाउने कोसिस गर्दैछु तपाईहरुलाई। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्दै म चाहिँ मेरो भ्लग सुरु गर्दैछु। लौ त दर्शकवृन्द, म चाहिँ यहाँबाट माथि लाग्दैछु है, सिद्ध गुफा लाग्दैछु म चाहिँ। यहाँबाट चाहिँ सिद्धगुफा लाग्छ, ठाडै उकालो छ। म माथि जान कोसिस गर्दैछु। हेर्नुहोला, यहाँबाट ठाडै उकालो म जाने पनि कोसिस गर्दैछु। म चाहिँ यहाँबाट सिद्धगुफा जाने होइन, म चाहिँ माथितिर आइपुगिसकेँ। म चाहिँ धेरै माथि आइपुगिसकेको छ। यो भिडियो सिद्ध गुफाको थोरै भिडियो लिनको लागि चाहिँ म दुःख गरेर चाहिँ माथि आउँदैछु है। म धेरै माथि आइसकेँ, बजार धेरै तल छ, म चाहिँ धेरै माथि आइसकेँ तपाईँहरूलाई देखाउनको लागि।
फाइनली गाइस, म चाहिँ माथि आइपुगिसकेँ। अहिले म थोरै भ्युज लिँदैछु। चाहिँ विमल नगर बजार, पारि चाहिँ गोर्खा जिल्ला लेखेको हिमालहरू। चाहिँ सिद्ध गुफा चाहिँ त्यहाँ छ है, गुफा चाहिँ उता माथि छ। फाइनल्ली म चाहिँ यहाँ माथि आइसकेको छु। चाहिँ देख्न सक्नुहुन्छ ढाँटीहरू छन्। यो सिद्ध गुफा चाहिँ त्यहाँ छ है। सिद्ध गुफा माथि डाँडो छ है। बन्दीपुर चाहिँ यता माथि देख्नुहुन्छ गाइस, बन्दीपुर देख्न सक्नुहुन्छ। डुम्रे बजार अलि यो रुखहरूले छेल्दो रहेछ डुम्रे बजार चाहिँ हैन। भन्सार भानु नगरपालिका, यो तल देख्दै गरेको विमल नगर, विमल नगरसँगै जोडिएको सानो माथिबाट आउँदै गरेको चुदी खोला, यो ठुलो चाहिँ खोला चाहिँ यो मर्स्याङ्दी, मर्स्याङ्दीसँगै पारिपट्टि हिमाल देख्न सक्नुहुन्छ। मर्स्याङ्दी पारिपट्टि गोर्खा जिल्ला, च्याङलिङ, रातमाटे हैन, सबै देख्न सक्नुहुन्छ तपाईहरुले। गोर्खा जिल्लाको सम्पूर्ण एरियाहरू हैन राम्रो तरिकाले देख्न सक्नुहुन्छ। यतातिर चाहिँ यो माथि डाँडातिर यो चाहिँ भानु नगरपालिका पर्छ होला सायद हैन। यो चुदी र मर्स्याङ्दीको बिचमा चाहिँ भानु पर्छ होला, भानु नगरपालिका हैन। यहाँ चाहिँ विमल नगरको एरिया है। यो चाहिँ हल्का धुवालो जस्तो देखिएको छ। यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ बन्दीपुर जाने बाटो है, बन्दीपुर जाने बाटो। म चाहिँ अहिले सिद्धगुफाको ठाँटीबाट चाहिँ धारा हुँदै यो बन्दीपुर जाने बाटो, बन्दीपुर जाने बाटो चाहिँ यहाँको बाटो हुँदै म चाहिँ सिद्ध गुफातिर लाग्दैछु। सिद्ध गुफातिर हिँडिरहेको छु। थोरै थोरै देख्दै गरेको कुनामा चाहिँ सिद्ध गुफा छ। सिद्ध गुफा त्यहाँबाट चाहिँ फर्केर जान्छु।
यो चाहिँ सिद्ध गुफा जाने बाटो। फाइनल्ली गाइस, म चाहिँ सिद्ध गुफा जाने बाटोमा आइसकेँ है। अहिले चाहिँ म सिद्ध गुफाको प्रवेश द्वारतिरै छु। यो चाहिँ आज कोही रहेनछ, अबेला अबेला पनि भएर होला सायद। यो चाहिँ भित्र जाने छ, यहाँबाट भित्र जान मिल्छ है। यहाँबाट चाहिँ कम्तीमा पनि 500 मिटर भित्र चाहिँ अलि माथि गएर अझ भित्र जाने बाटो पनि छ। कुनै दिन म देखाउँला। आज चाहिँ म थोरै तपाईँहरूलाई यहाँको भिडियो मात्रै खिच्दैछु। देख्न सक्नुहुन्छ सिद्ध गुफाबाट देख्ने दृश्यहरू पनि म तपाईँलाई देखाउन कोसिस गर्दैछु है। यहाँबाट चाहिँ चट्ट देखिने सुन्दर दृश्य देखाउन लागिरहेको छु। यो देखिरहेको छ, तपाईँलाई त्यहाँबाट पनि देखाइसकेको छु। यो चाहिँ सिद्ध गुफा, यो तल देख्दै गरेको विमल नगर पारी त अघि नै भनिसकेँ मैले। यहाँ चाहिँ यसरी देखिन्छ है। पारीतिर हिमाल पनि देख्न सक्नुहुन्छ हैन। धेरै राम्रो ठाउँ छ। तपाईहरुलाई पनि यदि घुम्न मन लाग्छ भने स्कुले विद्यार्थीहरू आउँदै भर्खर हेरेर जाँदैछ, तल पुग्दैछ है। म चाहिँ निकै माथि छु, कम्तीमा पनि आधा घन्टा हिँडेर चाहिँ यो विमल नगरबाट यहाँ चाहिँ आइपुग्छ। तपाईहरुलाई पनि घुम्न मन लाग्छ भने आउनुहोला यो सिद्ध गुफाको गुफा हेर्नलाई। यो चाहिँ भन्छ एसियाको चाहिँ सबैभन्दा लामो गुफा रे, तर मलाई कन्फर्म चाहिँ थाहा छैन हैन। यहाँबाट चाहिँ धेरै चिजहरू देख्न सकिन्छ है। यहाँबाट भित्र जाने ठाउँ छ है। तपाईँले अँधेरो देख्नुभयो होला, यो फेरि यो दुईटा ढुङ्गाबाट चाहिँ भित्र जाने ठाउँ छ। भित्र गएपछि चाहिँ ठुलो एरिया छ है, ठुलो एरिया छ, मन्दिरहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ धेरै अलि परिवर्तन भइसकेको रहेछ। म धेरै पहिला चाहिँ आएको थिएँ। ल त दर्शकवृन्दहरू, म चाहिँ अलि रात पनि पर्न लागिसके। यो सिद्ध गुफाको गुफाबाट चाहिँ म तल विमल नगरतिर चाहिँ झर्दैछु, देख्न सक्नुहुन्छ। सिद्ध गुफा हेर्नुहोला, ठुलो पहाडको बिचमा चाहिँ यो सम्भवतः धेरै वर्ष पनि भएको छैन है यो पत्ता लगाएको। यो भर्खर पत्ता लगाएको चाहिँ धेरै वर्ष भएको छैन। जुन पनि निस्किँदैछ है, जुन पनि निस्किँदैछ सिद्ध गुफाको। म चाहिँ बिस्तारै तलतिर लाग्दैछु। बन्दीपुर जाने बाटो चाहिँ यहाँबाट तल लाग्दैछु, तलतिर। देख्न सक्नुहुन्छ यस्तो राम्रो दृश्य।
देख्न सक्नुहुन्छ हिमाल देखिरहेको छ। यो हिमालहरू अहिले जुन पनि देखिरहेको छ है, थोरै जुन पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट पारी पारी गोर्खा जिल्ला, भानु नगरपालिका, डुम्रे अनि विमलनगर, मर्स्याङ्दी नदी सम्पूर्ण चाहिँ देख्दैछ। च्याङलिङ, रातमाटे, पुरा गोर्खा जिल्लाको पूर्ण सम्पूर्ण फाँटहरू पुरा रूपमा देख्न नसके नि थोरै देख्न सक्नुहुन्छ। हिमाल पनि मिठो देखेको छ अहिले है, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ यहाँबाट अब तल लाग्दैछु। दर्शकबिनहरू, म चाहिँ अब माथि यो तल विमल नगरतिर चाहिँ फर्किँदैछु है। म चाहिँ सिद्धगुफाबाट, यो माथि सिद्धगुफाबाट चाहिँ थोरै भिडियो खिचेर चाहिँ तलतिर फर्कँदैछु होइन। अब म चाहिँ विमल नगरतिर थोरै अघि बढ्दैछु। देख्न सक्नुहुन्छ अहिले आज। धन्यवाद सम्पूर्णलाई मेरो युट्युब भ्लग सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक र आफन्त इष्टमित्रहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै म अर्को भ्लग लिएर आउने नै छु। अर्को भ्लगमा भेट हुने बाचासहित तपाईँहरूसँग आजको लागि भने बिदा चाहन्छु।